नमस्कार साथीहरू, यस भिडियोमा चाहिँ हामी कुनै पनि कम्पनीको यदि सेयरको प्राइस बढिरहेको छ वा घटिरहेको छ त्यस्तोमा कम्पनीलाई केही असर पर्न जान्छ कि जाँदैन, कम्पनीलाई प्राइस बढेमा वा घटेमा कुनै मतलब हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ हामी यस भिडियोमा गर्नेछौँ। तपाईहरुको चाहिँ मनमा एउटा कुरा खेलिरहेको होला कि कम्पनीले कहिले पनि चाहन्छ कि उसको अब प्राइस, उसको जुन सेयरको प्राइस छ त्यो बढिरहोस् वा बढिरहोस् वा बढेको बढेको रहोस्, कि कम्पनीले यस्तो चाहेको हुन्छ वा त्यो प्राइससँग उसलाई केही मतलब हुँदैन। आज हामी यस भिडियोमा यही सम्बन्धी कुराहरू गर्नेछौँ। सबैभन्दा पहिलो कुरा हामी के गर्छौँ भन्दाखेरि चाहिँ सेकेन्ड्री मार्केटमा जब कुनै पनि कम्पनीको सेयर लिस्टेड भइसकेको हुन्छ, त्यसपछि जब कारोबार सुरु हुन्छ त्यसमा चाहिँ सबै मान्छेहरूले चाहिँ लगानीकर्ताहरूले चाहिँ सेयर किन्ने र बेच्ने गर्छ। त्यसमा चाहिँ कम्पनीको केही पनि हात हुँदैन। त्यहाँ चाहिँ नर्मल मान्छेहरू चाहिँ सेयर बाई गर्छन् र सेल गर्छन्। कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि त्यसको सेयर चाहिँ सबै अब जेनरल पब्लिकमा इस्यु गर्दाखेरि चाहिँ पब्लिकहरूसँग हुन्छ। त्यसपछि चाहिँ मार्केटमा बाई सेल हुन्छ र तिनीहरू चाहिँ आफ्नो प्रफिट लस गरिरहेका हुन्छन्। त्योसँग चाहिँ कम्पनीलाई कुनै मतलब हुँदैन। कम्पनीलाई युजुअली जहाँ हामी चाहिँ सेयर मार्केटमा सेकेन्ड्री मार्केटमा हामी जुन सेयर चाहिँ किनबेच गर्छौँ त्यससँग चाहिँ कुनै पनि कम्पनीलाई केही पनि मतलब हुँदैन। कुनै पनि कम्पनीले पैसा त्यतिखेर उठाउँछ जब आइपिओ निष्कासन गर्छ, त्यतिखेर चाहिँ पब्लिकसँग चाहिँ आफ्नो हिस्सेदारी बेच्छ र चाहिँ त्यसबाट चाहिँ पैसा उठाउँछ। त्यस पैसालाई चाहिँ लगानी पनि गर्न सक्छ र के पर्पसको लागि उठाइएको त्यो हिसाबले चाहिँ लगानी गर्छ र प्रफिट चाहिँ साधारण लगानीकर्तालाई चाहिँ र कम्पनी दुइटैलाई फाइदा हुने गरी चाहिँ काम गर्छ। त्यसको लागि चाहिँ आइपिओ निष्कासन गर्छ कम्पनीले। सेकेन्डरी मार्केटमा आइपिओ निष्कासन गरिसकेपछि जब कारोबार हुन्छ त्यसमा चाहिँ कम्पनीको इन्भल्भमेन्ट हुँदैन। मान्छेहरू चाहिँ एक आपसमा चाहिँ खरिद बिक्री गरिरहेका हुन्छन्। एउटा साधारण इक्जाम्पलले हामी बुझ्नेछौँ। कुनै पनि कम्पनीले एउटा आइपिओ लिएर आएको छ जुन कि 100 रुपियाँ उसको निर्धारित भएको छ। त्यसपछि उसले कम्पनीबाट चाहिँ आइपिओ निकाल्यो। आइपिओ निष्कासन भइसकेपछि उसको चाहिँ मार्केटमा लिस्ट भयो। मार्केटमा लिस्ट भइसकेपछि जब उसको कारोबार सुरु हुन्छ पहिलो दिन उसको कारोबार 150 पुग्छ। त्यसो भएमा कम्पनीलाई कुनै पनि फाइदा हुँदैन। जुन लिस्टिङ पछिको जुन गेन भएको छ त्यो सेयरको प्राइस बढेको छ, त्यसको प्रफिट चाहिँ कम्पनीलाई भएको छैन। किन भन्दाखेरि सेकेन्डरी मार्केटमा चाहिँ मान्छेहरू जससँग आइपिओ रहेको छ उसले चाहिँ कारोबार गर्दैछ, उनीहरू चाहिँ प्रफिट जेनेरेट गर्दैछन्। कम्पनीले त पहिले नै सेयरलाई चाहिँ 100 रुपियाँमा अलर्ट गरिसकेको छ। कम्पनीलाई त्यो पैसा जुन जतिमा चाहिँ सेयर अलर्ट गरेको थियो त्यो पैसा चाहिँ कम्पनीले पाइसकेको हुन्छ। अब त्यसपछि कम्पनीको प्राइस माथि जाओस् या तल जाओस् त्योसँग कम्पनीलाई कुनै पनि सरोकार हुँदैन। जति पनि लिस्टिङ गेन हुन्छ वा लस हुन्छ त्योसँग कम्पनीलाई कुनै पनि मतलब हुँदैन। कम्पनीलाई डाइरेक्टली चाहिँ यदि भन्नुहुन्छ भने प्रफिट सेयरको प्राइस चाहिँ बढोस् वा घटोस् त्योसँग केही मतलब हुँदैन, तर इन्डाइरेक्टली चाहिँ कम्पनीलाई असर परेको हुन्छ। अब तर यसै भन्दै गर्दाखेरि चाहिँ यो मतलब होइन कि कम्पनीलाई इन्ट्रेस्ट हुँदैन कि उसको सेयरको प्राइस बढोस्। कम्पनीलाई जब सेयरको प्राइस बढ्छ त्यसपछि उसलाई इन्डाइरेक्टली फाइदा वा नोक्सान भइरहेको हुन्छ। अब चाहिँ हामी यस भिडियो यसैसँग चाहिँ अब चाहिँ हामी कम्पनीमा सेयरको प्राइस बढ्यो भने के फाइदा हुन्छ के नोक्सान हुन्छ भन्ने कुरा चाहिँ गर्नेछौँ। अब कुनै पनि कम्पनीले आइपी निष्कासन गरिसकेपछि उसको कारोबार भइरहेको छ भने त्यसपछि कम्पनीले के चाहन्छ भने उसको सेयरको प्राइस बढोस्। किन भन्दाखेरि चाहिँ जब उसले अब आफ्नो कम्पनीको अझ सेयरहरू बेच्नु छ, एफपिओ लिएर आउनु छ भनेपछि उसले चाहन्छ कि मेरो सेयर प्राइस बढिरहोस्, जसको कारणले म एफपिओ चाहिँ धेरै प्राइसमा बेच्न सक्छु। यदि त्यसो भएन भने उहाँहरूको चाहिँ अब कुनै पनि कम्पनीको प्राइस यदि घटेको छ भने त्यतिखेर चाहिँ एफपिओ लो लेभलमा लो प्राइसमा लिएर आउनुपर्छ, जसको कारणले उहाँहरूलाई थोरै मात्र वा धेरै प्रफिट नहुन सक्छ। जसको कारणले के चाहन्छन् भने धेरै सेयरको प्राइस होस्, जसको कारणले चाहिँ धेरै प्राइसमा हामी बेच्न सकौँ। त्यसै गरी यदि कुनै पनि कम्पनीलाई राइट सेयर लिएर आउनु छ भने पब्लिकको त्यसमा चाहिँ कन्फिडेन्स जित्नु छ भने वा कुनै पनि तरिकाले मार्केटबाट पैसा उठाउनु छ भने उहाँहरूले चाहिँ आफ्नो कम्पनीको सेयरको प्राइस बढेको हुनैपर्छ। त्यसो भएन भने पब्लिकबाट चाहिँ पोजिटिभ रेस्पोन्स आउन पनि सक्दैन होला, जसको कारणले चाहिँ सेयर चाहिँ नबिक्न पनि सक्छ। जसको कारणले यदि पोजिटिभ रहेको छ, सेयरको प्राइसहरू बढ्दै गएको छ र एउटा लेभलमा कारोबार भइरहेको हुन्छ भने त्यतिखेर चाहिँ राइट सेयर लिएर आउँदाखेरि चाहिँ चाँडै बिक्ने चाहिँ हुन्छ। त्यसपछि चाहिँ त्यसो भएमा चाहिँ कम्पनीले चाहिँ कुनै पनि सोर्सबाट पैसा यदि उठाउनु छ भने चाँडै चाहिँ कम्पनीको पैसा उठाउन सफल रहन्छ। यसरीको कारणले पनि चाहिँ सेयर प्राइसमा चाहिँ बढाउनु वा बढ्नुमा कम्पनीलाई फाइदा हुन सक्छ। त्यसै गरी यदि कुनै पनि कम्पनीको सेयर यदि सेयर लोन कसैले लिएको छ भने त्यतिखेर यदि त्यसको प्राइस झऱ्यो भने जुन हामीले चाहिँ मानिलिउँ अहिले चाहिँ 70% सम्म चाहिँ हामी सेयर लोन लिन सक्छौँ। यदि कुनै पनि कम्पनीको मानिलिउँ हामीले चाहिँ सेयर गिरवी राखेर धितो राखेर चाहिँ यदि हामीले लोन लिएका छौँ भने यदि भोलिपल्ट त्यसको प्राइस खस्यो भने ब्याङ्कले के भन्छ भन्दाखेरि चाहिँ अब चाहिँ तपाईँको सेयरको प्राइस घटिरहेको छ, तपाईँहरू चाहिँ क्राइटेरिया मिट गर्नको लागि तपाईँहरू चाहिँ सेयरको प्राइस सेयर अझ थप्नुपर्छ भन्ने कुराहरू चाहिँ हुन्छ। त्यतिखेर यदि सेयरको प्राइस बढेको भयो भने त्यतिखेर चाहिँ यो समस्याहरू आउँदैन। त्यसै कारणले सेयरको प्राइस बढ्नुमा कम्पनीलाई इन्डाइरेक्टली भए पनि फाइदाहरू भइरहेको हुन्छ। कतिपल्ट त सिक्योरिटिजको तौरमा पनि कति सेयरहरू चाहिँ गिरवी पनि राख्नुपर्छ कम्पनीले, त्यतिखेर पनि कम्पनीलाई फाइदा नै हुन्छ। अब चाहिँ हामी सिम्पल कुरामा तिन चारवटा कुरा जुन हामीले गऱ्यौँ त्यो हामी चाहिँ बुझ्नेछौँ। पहिला सबभन्दा पहिला कम्पनीको यदि सेयरको प्राइस बढेको छ भने के के फाइदा हुन्छ भन्दाखेरि चाहिँ यदि फर्दर पब्लिक अफरिङ लिएर आउनु छ भने त्यसको लागि फाइदा हुन्छ। अर्को सेयर लोन लिँदामा चाहिँ त्यतिखेर पनि फाइदा हुन्छ। अर्को राइट सेयर लिएर आउनु छ, मार्केटमा पैसा उठाउनु छ भने मार्केटमा लगानीकर्ताहरूको कन्फिडेन्स जित्नु छ भने त्यतिखेर पनि सेयरको प्राइस बढेको भएमा कम्पनीलाई फाइदा हुन्छ। यही फ्याक्टरहरूले जसको कारणले कम्पनीले चाहन्छ कि मेरो कम्पनीको सेयर चाहिँ प्राइस चाहिँ बढेको होस् र मुभमेन्ट भइरहोस्। त्यसै गरी यदि बजारमा कुनै पनि कम्पनीको राम्रो सेयर रहेछ भने यदि त्यसको मार्केटमा करेक्सन आएको छ भने वा प्राइसहरू झर्दैछ भने कम्पनीको प्रोमोटरहरूको लागि यो एउटा राम्रो अपर्च्युनिटी पनि हुनसक्छ कि आफ्नो कम्पनीमा होल्डिङ बढाउन सकुन् र पछि जब कम्पनीको प्राइस चाहिँ राम्रो भइपुग्छ त्यतिखेर चाहिँ राम्रो मुनाफा कमाउन सकोस्। यदि यसो गर्छन् भने कुनै पनि प्रोमोटरहरूले त्यतिखेर चाहिँ यसलाई चाहिँ हामी बाइब्याक पनि भन्न सक्छौँ, आफ्नो कम्पनीको सेयर आफै किनिरहेको पनि हामी भन्न सक्छौँ। यो चाहिँ एउटा कम्पनीलाई प्रोमोटरहरूलाई के लाग्छ भने जति चाहिँ कम्पनीको भ्यालु हुनुपर्ने हो, जति चाहिँ प्राइस हुनुपर्ने हो त्यो रेन्जमा छैन, तल्लो रेन्जमा आएको छ, त्यतिखेर चाहिँ एउटा अपर्च्युनिटी टाइप हुनसक्छ आफ्नो कम्पनीमा होल्डिङ बढाउनको लागि। त्यतिखेर चाहिँ तल किन्छन् र माथि बेच्न पनि सक्छन् वा होल्डिङ बढाएर बरकरार राख्न पनि सक्छन्। यदि फ्युचरमा कम्पनीले राम्रो ग्रोथ गर्छ भने त्यतिखेरको लागि पनि उहाँहरूले चाहिँ होल्डिङहरू बरकरार राख्न सक्छन् वा चाहिँ एउटा निश्चित भ्यालुमा पुगिसकेपछि अब चाहिँ कम्पनीको प्राइस ओभर भ्यालु भइसकेको छ त्यतिखेर चाहिँ गएर पनि बेच्न पनि सक्छन्। यसरी चाहिँ सेयर मार्केटमा कम्पनीको प्राइस घटे पनि यहाँ एउटा चाहिँ कम्पनीलाई एउटा प्रोमोटरहरूको लागि चाहिँ एउटा चाहिँ अपर्च्युनिटी पनि हुन सक्ने चाहिँ मैले देखेको छु। त्यसै गरी यदि मार्केट बुलिस छ, मार्केटमा सेगमेन्ट धेरै छ, मार्केट चाहिँ एउटा पोजिटिभ बाटोमा गइरहेको छ भने त्यतिखेर कम्पनीहरू चाहिँ आफ्नो इस्युहरू आफ्नो चाहिँ सेयरहरू चाहिँ बेच्नको लागि कम्पनीहरू चाहिँ आइपी निकाल्छन्। त्यसपछि राइट सेयर पनि निकाल्न सक्छन्, एफपिओ पनि निकाल्न सक्छन्, किनभने त्यतिखेर चाहिँ एउटा मार्केट बुलिस हुन्छ। बुल मार्केटमा चाहिँ धेरै प्रफिट हुने कारण, प्राइस राम्रो पाउन सक्ने कारणले चाहिँ के चाहन्छ भने कुनै कम्पनीले अब बुलिस मार्केटतिर चाहिँ बुलिस मार्केटमा चाहिँ आइपी निकाल्ने, राइट सेयर निकाल्ने। जस्तै तपाईँहरू चाहिँ अहिले इक्जाम्पलको तौरमा तपाईँहरू चाहिँ हाइड्रोमा हेर्न सक्नुहुन्छ। हाइड्रोमा चाहिँ के भएको छ भन्दा राइट सेयरको न्युज हल्ला फैलिएको थियो र यो हाइड्रो पावरको राइट आउने कुरा चाहिँ धेरै पहिलादेखि भइरहेको थियो र अहिले चाहिँ आएर बुलिस मार्केटमा किन आयो भन्दाखेरि चाहिँ अहिले चाहिँ राइट यदि पायो भने सबैले भर्छन्, अहिले चाहिँ सब राइट्सको पछि कुदिरहेका छन्, जसको कारणले चाहिँ अहिले नै कम्पनीहरू चाहिँ राइट ल्याउने धेरै प्रयास गर्छन्। त्यसैले मार्केटमा यदि पोजिटिभ प्राइस रहेको छ, सेयरको कुनै पनि कम्पनीको सेयरको प्राइस बढिरहेको छ भने त्यसले चाहिँ मार्केटमा यदि पैसा उठाउनु छ भने मार्केटबाट त्यतिखेर चाहिँ कम्पनीले बेनिफिट हुन्छ। र अर्को कुरो, प्राइस घटेको बेला यदि कम्पनी स्ट्रङ छ भने बाइक ब्याक पनि थुप्रै च्यानलहरूबाट चाहिँ प्रोमोटरहरूको द्वारा वा फेरि आफ्नो मतलब एउटा आफ्नो पछि आफ्नो कम्पनीमा चाहिँ सेयरहरूको स्टेक होल्डिङ बढाउनको लागि पनि कम्पनीहरू यदि प्राइस तल झरेको छ भने त्यतिखेर पनि एउटा अपर्च्युनिटी पनि हुनसक्छ। त्यसैले कम्पनीको प्राइस बढोस् या घटोस् त्योसँग चाहिँ कम्पनीलाई इन्डाइरेक्टली चाहिँ असर परेको हुन्छ। हस् त मित्रहरू, आज चाहिँ हामी यस भिडियोमा यति नै राख्छौँ। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।